पिरेती ल्यायो। अनि खानापिना खाया खाया, दहीहरू काट्यौँ, त्यो ठेकी रिटेन।
आफू तल बादिया घर जानुभयो।
पछि म के गरेँ भनेपछि अब यो ठेकी पुर्याइदिनु पऱ्यो भनेर तिनीहरू त्यहीँ घरै थिए।
बादिया घरबाट आउनु आया भन्नुहुन्थ्यो।
रकिमिया त्यही घरै थियो, छोरी पनि घरै थिए।
पारिबाट बोलाएर ठेकी ल्याऊ भने बादिया घरबाट आया भन्नुहुन्थ्यो।
त्यहाँबाट ठेकी पुर्याइदिउँ भनेर पुर्याइदियो भनेको थिए। ठेकी पुर्याइदिनु भने गाउँ गएँ। गाउँ बिहान छरछार गरिकन सबै त्यहाँ बुढा टोलभरि त्यो तलिबाट घर जोन्नेरभरि बसिकन त्यहाँ कुडा कातो कुकुर खान लागेको थियो। त्यहाँ गएँ, ठेकी पुर्याएँ। त्यहाँबाट म घर आउन भनी आएँ।
लखुम माथि जोड्ने रहेछ।
घर आउन भने त गलपति आउँथ्यो। तलीबाट हाम्रो कर छ त्यो लखम भन्ने एउटा दुलालौ छोरो, रुपियाँ खड्काको छोरो जोत्नु थियो, गहुँ छर्दा थियो, त्यो जोन्न लाग्यो थियो।
लखुम जोतिकन नरिया घर गइछन्। त्यो कहाँबाट थाहा?
अरू दुर्गा नरिया गरेर गई,
अप्सरा
अप्सरा पनि घरै परै गई, दुई पनि नरिया गरेर गइन्।
पोरे सबै पोरे थिए।
कोटबाट गरिन्, के के गरिन्। अब आज गइजाने भन्ने कुरा भयो।
नरिया छोरीले ऐना लियो मेरो सामान्य लहरी पार्ने भनिएर अप्सरा राख्न आएन,
अनि त्यो होइन वरपर गर्ने रहेछन्।
ऐना राखियो भने आएछ।
अनि अप्सरा आएछ, वर आएछ र ढोकाउनु झुन्डियो भेलाबारी
ऊ भने अरे हो म 2 घन्टा अगाडि नआउनु, 2 घन्टा पछाडि आउनु, मैले सुन्न दिनु भनिकन दुर्गा धडो मागिकन सिरेना हालिया अगाडि हालिएको थियो।
ढलो मग्यो,
2 घन्टा पछाडि
पोतिया खानु धुरो ढलो मग्यो, त्यही पाइलो आएर
अनि पुलिसमा जाने ठिक्क भयो भन्नुभयो, फेरि त्यो पुलिसबाट गएर आइसक्यो होइन र? पुलिस भएर आइसक्यो, भागेर आयो होइन र?
पुलिस उहाँ
पछाडि हो त्यो,
हो,
होइन,
उतिखेर हो त मर्यो त। अनि पुलिसबाट भएर त आएर मर्यो त।
पुलिसबाट भइकन त आएन, त्यहाँ मऱ्यो।
होइन।
दे
ल हो, एकचोटि पुलिसमा गएर भागेर, पुलिसबाट भागेर आउँदा दुवैतिरको टर्चरले मर्यो भन्ने थियो क्या।
त्यो उताबाट माओवादीले म तोइन राख्थौँ भनिन, उताबाट पेलो गरे, यताबाट सरकारवादीले
पुलिस छनौट भएको अहिले पहिल्यै हो,
हतियार फालिकन आयो।
पुलिस छनौट भयो।
त्यहाँ दसैँमा आइसकेपछि पारी पराले गयो मेला। पराले गइकन रातै आइगयो,
रातिभित्रै
रातै आइगयो।
होइन हो, पर्वाकन छोपी लिथ्या त वहीँतिर पछि गए आफूले भातै थालमा हात हाल्नु भयो, त्यो टकटक डगुर्नु भयो गाउँले पनि गए
कहाँ त्यही दिन हो क्या
मेला दिनै
त्यो उयो प्रभाकरण पौडा ल्याइदिन, त्यही दिन त्यो त्यही घर थियो।
हो, त्यही दिन त हो, त्यही दिन हो।
त्यो घर पारेर बाँचोटो दमाउँदै घर आउन आयो। त्यहाँ पारी बाटो बोलायो, के के भन्थ्यो अब,
टर्चर गर्यो।
के के भन्थ्यो अब प्रहरीमा आएकै के के भन्थ्यो, हाम्रो पार्टीतिर लाग्यो भन्थ्यो, के भन्थ्यो अब। त्यहाँ कुराकानी गरे, त्यहाँबाट बेस्वर भइहाल्थ्यो। भात राम्ररी नखाने, त्यहाँ
त्यही भएर दही ल्याउनु भयो माथिबाट
त्यहाँ नगरात्मक चिठीहरू लेख्ने रहेछ। अनि त्यो चिठीया टुक्रा झ्यालबाट
उछेडी हो क्या भिनाले के ल्याउनु भयो भनिकन अनि त्यो स्यासुत पारिकन झ्यालबाट।
खसालिया भने जोडेर मैले अनि क्या झगडा त्यहाँ उहिले घर
त्यो चस्मा लायो भन्नुभयो नि, जिन्स र चस्मा लायो भने प्रहरी भइसकेका मान्छे हो क्या। प्रहरी हुनको लागि भर्खर सुरुवात गरे चाहिँ होइन। हजुरले 2000 दिएको अलि पहिल्यै होला क्या,
पहिला हो,
सुरुको बिहामा हो।
पहिल्यै हो। बुवा पनि माइन्ड होइन बिर्सियो।
नै
त्यहाँबाट त्यो म ठेकीपुरबाट आउँदाखेरि म गलबती फेला पार्या, गलबती त्यो खरस जोड्ने नै फेला पार्या।
म क्या गर्नु पर्छ
खबर गर भित्र गएर खबर दियो, तिम्रो ज्वाइँ झन्डिनु मरिगयो भन्ने एक्कासी।
ऊ भनिकन दाले न्या आउ त न्या आउ त अनि न्या बर्बाद परेको भनिकन ओ अप्सराले ओइन राख्यौँ भनिछ। अनि त्यो धडो पासो लागिकन झुन्डिया देखियो। अनि उहिले पर कुरा गरी अनि के ख्यालठट्टा गर्न अब त गरिहाल्नु दुर्गाले भनियो दाइ म जान्छु नरिया जोइले भनियो नरिया जोइ आए तर वर त्यही त भइहाल्यो
तिनीहरूको झगडा के बुझ्यो भने चाहिँ इन्डिया गएछौँ भन्ने रहेछ।
होइन हो।
ए उसले होला होला, दुर्गालाई थाहा होला त।
त्यो उताबाट माओवादीको पेलो त्यो अब त्यो के के भन्थ्यो अब त्यो माओवादी कति
माओवादीले भन्यो होला कि अब त पुलिसबाट भागेर आएको छै, माओवादी भइहाल, नत्र तँलाई मारिदिन्छु भन्यो। उता सरकारले भन्यो कि त किन भागेर भगडुवा, अब तँलाई हुल्छु भन्यो, जिल्लामा बोलाएर भन्यो। अब यो चेपुवामा पर्यो त्यो,
सेपामा पडिकन हो।
अनि त्यही भए आत्महत्या गर्यो क्या, नत्र किन गर्थ्यो।
त्यही हो त्यही हो।
अनि दुर्गालाई भन्यो होला अब यहाँ यस्तो चेपुवामा छौँ, इन्डिया जाउँ भन्यो होला, यसले इन्डिया जान्न भनिदियो होला।
अनि घरदारले पनि फेरि दोस्रो पटक कार्यक्रम गरिकन रुपियाँ लियो, 25,000 त मैले पठाएँ, फेरि उल्टो जोको लायो 6,000 जति लाउँदाखेरिमा त्यहाँ घर
घर पनि पेलो ठहर्यो हो। सबै सफल भए तैँले हामीले जोखा डुबाई हिँड डुबाई भन्ने पेलो घर पनि ठहर्यो।
मान्छे भाग्यो गएछौँ भन्ने पेलो पऱ्यो।
अब त्यो कोलमुडा भने को हुन्, कोलमुडा भने
अनि म कहीँ जान्न भन्ने दुर्गाले
ए
को हुन्, कोलमुडा पनि को हुन्, तीहरू सफल भया गरी
भन्दाखेरिमा तिनीहरू मतभेद भइकन
अनि हाता हाते त्यही त भयो।
यो झुन्डिया झऱ्यो।
तँ यही त जोखो लाई हिँड्लाई भनी घर पनि पेलो ठहर्यो। अनि तिन पेलो ठहर्यो, उता सरकारवादी, उता माओवादी, उता घरको पेलो।
त्यहाँबाट अफसरले खबर गरे। अनि मैले थर्काउन बाटो गर्छन् भनी वास्ता गर्ने पछि आउँदाखेरिमा
नरिया जोइ आएछ त क्या गरे त भनिकन आएछ। तर हटो आऊ त हटो आऊ त ने बर्बाद परेको भनी उहिले बोलाएछ।
त्यहाँबाट
आएछ तर त्यही त देख्दाखेरि सास हुन चाहिँ भनिएर दुर्गाले हट्टाबाट धडो फुलाएछ।
जोको नै झुन्डिया हो। दुर्गाले हातबाट खोलिएर धुपी फेला पर्छ भनिरहेर खोली त होल्याएछ, होल्याइकन ढल्यो होली
अनि घब्र्याङ्गै घब्र्याङ्गै भुइँ यसै
ढलीको पछि उता ओछ्यान थियो, मैलातिर ओछ्यान पार्या।
पछि उइन पहिला उइन लखुमन बोलाइन
त्यहाँबाट माथि गाउँबाट फर्किया घर उहिले जोन्नेराले खबर गर्यो, म घर आउन आएर माथि गलपति आयो त्यहाँ लु कुइँ माइलो हाउरालाई आएछ मेला गर्ने पराले मेला गर्ने छ, माथि हाउरालाई गएर चिकोला हाउरालाबाट आयो, त्यहीँ भेट भयो माथि गलपति।
ने आऊ त दाइ ने आऊ त ने बर्बाद परेको भनी। त्यो माइलो भाषा
घर यसै खबर गर्छन्, जुन दिन मरिगयो भन्छन्, जाउँ हाल भाइ भनेर त्यहीँबाट फिर्ता लिएँ, त्यहीँ घर ल्याएँ
मान्छे ल्याउनु भयो माथिबाट, त्यहीले त्यो
मलाई पनि गोर्खा थिएँ, म एक उतै बसेको थिएँ, तीर्थ राजा घर कहिले खबर गरेर आएको म पनि।
घरका। त्यहाँबाट जता जहीँ भित्र हेर पर भने अरू गए त्यो पनि गयो। जाँदाखेरि धुकधुकी भेटान
ओ
भेटान हात हो भन्ने कुरा भइसकेपछि आउन माथि सबै गर्की पऱ्यौँ।
पछि आफूले अब एक्लै जानु भएन, म के तलतिर आएको थियो साँच्चै त्यो हो भने त एक्लै जानु भएन, एक दुईवटा मान्छे लिएर जानु पर्यो भनिकन आफूले फर्किनु भएछ। त्यो मान्छे ल्याएर आउनुभयो।
माथि माथि खबर गरे, को को आया, त्यो मैले आया, अब 10-15 जना आया।
म घट्ट थिएँ, त्यो कुरा सुन्थेँ मैले।
अनि म बस्यौँ, आउन माथि बस्यौँ।
माइला उहाँ ढडाकोपति माइला बासा ढडाकोपति फेला पर्नुभएछ, उनीलाई पनि लिनुभएछ उता।
अब उपाय डुब्यो। सम्बन्धित अभिभावकले खबर त गर्नै पर्यो भनेर घरका को जाला
माइला बासा र ढडाकोपति फेला पार्नुभएछ, फर्काइकन यति यति भयो गरी हन्ट भाइ भन्नुभएछ। र
भन्नेमा उहिले माइलाले भने म उतै जाने वाला छु, म खबर गर्छु, के त भन्दा म जान्छु भन्यो र गयो। गयो तिमी न कुइँ बेला पार्यो।
म घट्टबाट
नाइ उहाँ तीर्थ राजा घर अस्पतालतिर, अस्पतालमा गोर्खाकोटको अस्पतालतिर म तीर्थराजा घर बसेँ त्यो दिन, त्यही थिएँ।
माथि बाटो माथि बाबु उतै होला।
त्यहाँबाट गएर
पछि घट्टाबाट बोला, माथि घट्टाबाट बोलाएँ मैन। ती बादशाहले बोलाउनु भयो, बोलाउँदाखेरि म माथि आएँ। म आएर भाउजू यति बर्बाद परिगएछ, अनि यस्तै यस्तै भान्जा भइहाल्छन्, यस्तै भइहाल्छ, म अहिले खबर लिन जान्छु, खबर लिएर जान्छु भन्नुभयो। त्यहाँबाट मैले घट्ट ढोका नलागिकन म पनि बित्यान गरिनँ, एका हात एका खुट्टा चप्पल एक खुट्टो त्यही, म बित्यानभरि म पनि हिँडेँ उता गएँ, घट्ट ढोकै लगाएर त्यही रह्यो। दौडा दौड गरिन जाँदाखेरि मान्छे एक्लै नभएर बस्नु भइहाल्थ्यो मान्छे गयो।
साँझपल्ट त्यो घर रहन्छन्, तर आउल गएर छन् गेरानेतिर कता पुनः त्यहाँसम्म गइकन खबर
तीर्थराज साई र मसँगै आइथ्यौँ त उताबाट।
पुर्याए आया,
त्यो भान्जा र
खबर गरे। अनि बाबाट वातो आया, वातो भाइ दिदी आयो, कताबाट नेपाली मास्टर पनि आयो, को को घेरिया मैले गाउँ ल्याएर ज्ञानबहादुर आया।
बाबु उताबाट आयो।
अनि बादलमा दरेठेल बस्यौँ। मैले भने कि अब यस्तै यस्तै भयो, तिमीहरूको विचारले दोषी ठान्छौ कि मलाई, म जहाँसम्म दोषी ठहर गर्छौ भने म सजाय भागी हुन तयार छु, घटना यही हो सत्य तथ्य भन्ने कुरा गरिसकेपछि त्यहाँ छलफल आयो मैले।
ए बाबा यस
अनि अझैले भन्या जाहेर गर्नुपर्छ भन्या, जाहेर त्यो द्वन्द्वको बेला जाहेर पुलिस आउँदैन, अब त्यो के हुन्छ हुँदैन भन्या।
जाहेर माओवादी जानै नदिने, अनि पुलिस आउनै नदिने माओवादी।
त्यहाँबाट माओवादी त्यहाँका हाम्रा त्यो बिटोबाट माओवादी भइरहेको थियो, तिनीहरूले पार्टीमा खबर गर्नु पर्यो, मेसु जाउँ भनेर मेसु गएर पार्टीलाई खबर गरे।
मेसु गए।
पार्टीबाट दुई चार मान्छे आया, आउनु त आया, ढिलो आया, बाबल बासपला आया। आएर हामी महिना र छोराना पर ठाँटी यति बस्यो भनेर भन्या।
त्यहाँ रात बहाल बाले रातभरि गोद्ने काम मात्र गरे।
ए बाबु उही के एका कोठा छोरा न एका कोठा छोरी न, अनि बुवामा के थाहै नै
त्यहाँबाट जोगाजोड गरे, अहिले ठाडो ठाडो बयान गरे। त्यहाँबाट हाँडा जाउँ भनेर तलुवा लिया, तलुवा त्यो किट्टीबाजो घर खाना खुवाएँ। त्यहाँबाट माथि बाटो काल्न घर दलिया घर अनि त्यहीँ छोड्या गरेर त्यहीँ बस्यो भने।
दलियाउ घर छोडिआऊ, छोरा त्यो हात घडी फुटाले खान्,
रात दुर्गा न कही बेला लिते मा निदाले धुवा दिया मन र अघिल्लो रात निदा एकछिन भुतुको पडिया।
आफूले थाहै पाउनु भएन। एका कोठा छोरा न एका कोठा छोरी न।
दुर्गा नदी पर एक ग्लास छुटी चाटी होइन ब्याल बनाएछन्।
मलाई पनि गरे।
वर नजिक त्यो कन्या घर दुठो परेको थियो, बाउ मरेको थियो, त्यहीँ मान्छे दरेटेल रहेछन्। वडा प्रमुख पनि त्यहीँ आयो रहेछ। अनि दुर्गा न चुटिया ल्याइसकेपछि दुर्गाले अन्याय मानिन्छ, को काउना सुन्या एकछिन भयो, सुन्या उठेर गाल गरी अन्याय सहन नसकिने गरी पिटेछन्।
अनि
त्यहाँबाट त्यो विरोध गरी स्वर ठुलै निकाली। त्यहाँबाट माथिबाट मैनो पनि थर्काया।
छोरा घडी फुटाले खान्, छोरी न त्यो हाने खान्, चुटिया खान्, छोरा न हाने चुटिकन बेहाल गरे
त्यहाँबाट गोटेभित्र लिया, गोटेभित्र लिएर बयान गराया।
हजुरलाई पनि पिट्या, हजुरलाई पनि गोदेर, हजुरलाई पनि पिट्या, पिटेनन्।
नै बुवा न त बुवाले थाहै पाउनु भन्छ। दुई भाइ बहिनी मात्रै हिँड्नु नसक्ने भइया।
त्यहाँबाट तिमी कता कता लिइथ्यो, के के गर्थ्यो मैले थाहा आएन।
अनि
घडी हरियो
त्यो पिठा ढिलो यस्तै कमाएपछि
दुर्गा न पनि निल्दम भन्ने गरी पिट्यान्।
दुवै भाइ बहिनी निर्दम थिए।
त्यहाँबाट भोलिपल्ट थालीपल्ट हणाले पारी काप्रा जाउँ भने तिनीहरूको प्रोग्राम के रहेछ, भोलि दिल्लीमा ठुलै सम्मेलन रहेछ तिनीहरूको, त्यो खोलाभरिका पार्टीका सबै त्यहीँ जाने प्रोग्राम रहेछ।
अब त्यहीपल्ट मुइन त यो बाबा कहाँ सुन्नु थियो, कहाँ खानु थियो।
त्यहाँ काप्ला भेला भएर सब त्यहीँबाट हान्ने रहेछ। त्यहीँ काप्ला पुर्याया, काप्ला पुर्याएर मैले के भने हामी आउँछौँ जरुरै, यस्तो त हाम्रो कार्यक्रम छ, कार्यक्रम सिद्ध्याएपछि आउँछौँ, तपाईँहरू यी दुई चारजना मान्छे हाम्रा छन् साथ लागि माथि उहाँ गइरहनुहोस्।
भित्तफलतिर जानुहोस्, डाँडाकोटा पाता हान्न पाता बोकिन जानु भन्ने गरे।
कस्तो
त्यहाँबाट त्यहीँ खाना वडा प्रमुखले त गाउँ खाना दियो, खाना खुवायो।
माओवादी कुन ठाउँ
भात लागेर भुत्तुक भयो, रातभरि निद्रा हो मान्छे। अनि पछि जाउँ जाउँ भन्नु लाग्यो, पऱ्यो गयौँ र गदलपाका गएका थियौँ। अनि दुर्गा घाउठाउँ हेऱ्यौँ, लेगा घाउठाउँ हेऱ्यौँ, पर अर्को गयौँ।
रात ए बाबा दुवै भाइ बहिनी
पछि बर्कुलिया थियौँ। सरकारी कैदी भयो भने खानापाना दिन्छ, तिमीहरूको रासन उठ्याउँछ, गाउँ गाउँमा मौसम उठ्याउँछ। हामीले एक ठाउँ राखेर पाल हामी जान सक्दैनौँ भनेर
छोराको त्यो हालत छ, छोरीको त्यो हालत छ, अनि के गरिकन हिँड्ने हो त्यहाँ? त्यो त शासन त सरकारी शासन नै हुँदैन।
जानु न भनिसकेपछि बाबाले वडा अध्यक्ष घर लिएर आयो बर्कुलिया। त्यहाँ खानपिन खायौँ। छालीबाट रङ्गबहादुर घर गयो। रङ्गबहादुरले न्यायाधीश बनाएको थियो पार्टीले।
कडै रङ्गबहादुर भाइले त
तर तपाईँ सबै याद रहेछ, मलाई अलि बिर्सिसकेको छ।
बिर्सेले।
मलाई कुटिया मात्र याद छ, अरू थाहा छैन।
ए मेरो बाबा,
बिना कामको कुटिदिए त्यस
त्यहाँबाट रङ्गबहादुरले भने
दुवै भाइ बहिनी हिँड्नै नसक्या
पुरा 10 किलोमिटर टाढा बसेका मान्छेलाई उहाँ राति
यस्तो यस्तो घटना
मर्न
नआएको मान्छेलाई
घट्यो, तिमीलाई थाहा छ कि छैन, यस्तो यस्तो घटना घट्यो, हामी सिलसिल भएका छौँ, अब छलफल गरिदिनु पऱ्यो भन्दाखेरिमा त्यही बेला रङ्गबहादुर मामाले
अवस्थामा लिए आउन नि तिनी ती बाटो उनीले। ती भाइले त धेरै उ गरे,
मुचकोटा प्रमुखले बोलाया, माथि कालीगाउँ प्रमुखले बोलाया, अनि त्यहाँबाट छलफल गरेर जाउँ म भइयो।
अझ कति हुन आउँथ्यो त्यो ती नभइदिया भए।
तिनीहरू आउन्जेलसम्म तिमीहरू घरै लिएर पुर्याउँछु, वहीँ बसौँला भनेर, म जान हुँदैन भनेर अनि
ऊ भनिहाल्नु हो कृष्णबहादुर भाग्नेवालो होइन, भागे म जिम्मेवारी बस्छु अनि भनिकन भनिया छन्।
बजार घर गएर लिई बसाल्या।
त्यो भाइरानीले अचम्म राम्रो त्यो तेल घसिन, मैले तेल घसिन भन्न थिए।
पछि बसेर आए।
अनि कता दुवै भाइ बहिनी बिचल्ली, बाबुको छुट्टै बिचल्ली,
पुग्नुहोस्, कुरा गर्न दिनु।
त्यो भन्नु होला त्यो कुरा।
त्यहाँबाट रङ्गबहादुर घर गएका थियौँ। यिनी पनि गइगयो त्यहाँ बजार
मैले के भयो भनेपछि त्यो म गएँ थिएँ त।
तपाईँ पुग्नुभयो र? ल ठिक छ, कुरा गर्नु।
पारी घर छोड, अनि
अनि आफूले क्या भन्नुभयो, मैले
तिमी जान्न आयो घर मान्छे, हामी कहाँ जाने तिम्रो
मैले प्रमुख लिकन गएँ क्या, अब गाउँको प्रमुख तल भद्यान लिकन गएँ, यही त भयो। अनि अब तिमी गाउँका प्रमुख भएपछि मेरा साथ लगाइदिनु पर्यो, हामी गएर हुने नै, अब मुख्य मान्छे जानु पर्यो, हात लागिदिए भतिजा भनेर उइन हात लिएँ। त्यो भात र दुध दिइदियो, कद्दु तरकारी दिइदियो, मेरा घाँटी गएन, घाँटी बानी गएछ। त्यहाँबाट बडा बडा चाहिँ गएको थिएँ, त्यो दुमाई फेला पऱ्यो, दुमाई अघि लाउनु राम्रो हुन्छ भन्न। अनि मार्छु अब म त रुन लागेँ, गरुड घुम्न लागेँ, अब नयाँ व्यवस्था क्या हो, यसलाई फालिदिए भन्ने म त ठाडो टाढो लागेँ, रुन लागेँ, रात भए पनि खोइन जाउँला फुकै नरुने भन्न लागेँ।
त्यहाँबाट जाऊ भनेर वहाँबाट
अनि आफूले क्या भन्नुभयो
बर्कुल तैयाबाट यिनीहरूले फिर्ता ल्यायो।
कागज गराए क्या हो जस्तो लाग्छ, कागज कागज गरे जस्तो माने,
गऱ्यो होला,
कागज गरे जस्तो माने, कागज
आफूले क्या भन्नुभयो, अब एउटा घटना घट्यो त्यस्तो भयो, फेरि अब त्यति अलिकति खटकुली, अनि अर्को लाज लैगै थिए, त्यति अलिकति खटकुली
लाज लिएका छैनन्, तिमी लाज लिएकै आयौ।
अनि लाज उता लिएदेखि आयो। अब क्या भनिएको थिए भनेपछि, क्या पनि लिएको थिए भनेपछि
के भनेर लिया त? नै माओवादीले के भने अनि कसरी लिएपछि लास?
लासी
माओवादीले के भने
माओवादीले लास ल्याऊ भने मैले बिरिया घरबाट एक थान कपडा ल्याएँ।
लैजाऊ भने कसलाई?
त्यो अब घरको लगी भएपछि मेरो अहिले यत्रो पढे बेला त्यो नआउने, अनि त्यो क्याको लगी भई भनेर त्यो कपडा ल्याउन पठाएँ। कपडा ल्याएर कपडा ओढाएँ। त्यहाँबाट अनि माओवादीले उता लिन पठाए। त्यहाँबाट पिठा ढिँडो थियो मिसिया हो, उतै लिने नासो बनाउने भनिकन पिठा ढिँडो त्यसै थियो। उयो जग्गा थानो खानो थियो, मैले पछ्याउन लाग्यो, त्यही न उता ल्याएर लुकाऊ, उता लैजाऊ, उता उता ल्याऊ र म भाग्छु यहाँबाट भनिहाल नि। ऊ जग्गा देखाउनु खानु पछ्याउने भयो, भनेपछि दौड्ने भयो, आउने भयो। होमा त उइन उता खोलातिर निकाल्यौँ। पछि म दौडेँ, तल दौडेँ र अनि गएँ र बडा खोला त्यो दुमाई फेला पऱ्यो, दुमाई फेला पऱ्यो। कहाँ कहाँ जानुभयो फुई भनेर अनि म त्यही उँधोतिर जान्छु भने। त्यहाँ त्यति हतार गरी
बुवालाई कुरा गर्नुहोस्, कुरा पछि सुनौँला।
क्या हिँड्नुभयो भने पछि भद्याती गयो, भद्याती गएँ र भद्याले पछि खानापिना खाऊ भनेर त्यो कद्दु तरकारी त्यो दुध दियो, भात दियो, खाना घाँटिनु गएन, त्यो कुखुरा पनि खुवाएँ।
तिनीहरूले कागज गरे जस्तो मान्छु म, हामीलाई कागज गराए जस्तो भयो
हाम्रो गरेन।
होइन, आवश्यक परेको उपस्थित हुन्छौँ भन्ने कागज गराए भन्ने भने
पछि कहाँ गरान् तिमीलाई,
हो।
त्यहाँबाट गयौँ तलै न त्यो भाता चढा घटती गए बेला हाम्रो गरौँ यसो गरी घुम्नलाई खैटिङको मरिहाल्छ।
कहाँ गरान्?
म त्यहीँ ठाडो ठाडो लगाएर रुएँ। त्यहाँबाट नरौ फुपी अनि केही हुँदैन, अनि हामी राति पनि जाउँला।
ल सुन्नुहोस्, अरू कुरा सुन्नु पर्दैन, त्यो कुरा नगरौँ। अनि दुर्गालाई के गरे बुवा? हामीलाई छोड्या, दुर्गालाई पनि छोड्या, दुर्गालाई पनि सँगै छोडे। दुर्गालाई हामी तिनटालाई एकैचोटि छोडे, के गरे?
दुर्गा
एकैचोटि छोडेँ।
6 महिना लिया कता डुलाया,
दुर्गाले 6 महिना डुलायो।
नै उतिखेर त सँगै आयो क्यार हो।
उतिखेर
घर गएका थियौँ, पछि घर बसेका थियौँ हामी। दुर्गा न माथि बयान गराउने ठाउँ माथि कहाँ भनेर त्यो घरबाट लिया, रात लिया,
रात उइके थगाइ माने मुरो
वहीँ हुँदा
कता उमो लिया,
बड्कुले
बाहिर थिए, बाहिर थिए, बाहिर बाहिर
बकुले उमो खोला लिया, कता
नै बड्कुल्याबाट हामी तिनवटा घर आएपछि ल्यायो, वहीँबाट ल्याइयो उसलाई के भयो भने
थिए।
घर बस्यौँ। केही समयमा बसेका थियौँ।
यो शिखर आयो,
उता माओवादी कहिले फिर्ता आउँछन् र कहिले सबै हुन्छन् भन्ने कुरा भयो। अर्को त्यो तल त्यो क्या हो के भन्छ त्यो आग्रह हुनेहरूले
शिखर हो, शिखर।
शिखर
शिखरले धरौटीमा हाम्रो सुन्नु राख्यो, त्यो आएको छलफल गरौँ भन्यो भन्यो वरियाउ थियो, आएको छलफल गरौँ भन्दै थियो। त्यहाँबाट आउनु ढिलो गरी हामी बस्यौँ, त्यही पर्खाइमा थियौँ। पछि दुर्गाना हिँडाले ल्या,
रात आयो, रात हिँडालिदिए।
रात हिँडाले बयान
पछि
लुवादाबाटै
गरिकन छोड्दा भन्यो, बयान गरी छोड्नु हो भन्यो, छोडेर लिया र लिया लिए पाए ल्या।
लुवादहबाट पछि यहीँ हान्नुपर्छ गरी स्वेटर लगाए अनि छोडियो भने अनि वहीँ म रुएँ।
त्यहाँबाट कता कता डुला चैँ लिया, चैँबाट फेरि श्रम जेल भन्ने रहेछन्, त्यहाँबाट कता ढुङ्गेलोबाट चामल बोकाएका छन्। अरू माओवादी
सानो धोका त पाएन।
बोक्या दुर्गा नहुँदै ताया लिया बोकाया, के के 6 महिना डुलाया। त्यहाँबाट
चुइया बामनले फेला पालेछन्, तिमी माछाले छोरी हौ, तिमी किन आयौ, कसरी आयौ भान्जी भनेर। अनि बहिनी भान्जी कता आयो, भान्जी कता आयो भने लिलु पाद्य बाम माथिबाट हिँड्दै थिएँ। अनि त्यो कता गई, कता कता लिया, कता लिया दाए भने केही थाहा छैन भने। रुने भन्ने नगर्नु, मैले सुइँ फेला पाटेँ, सुइँदेखि त्यहाँ टोइलेटमा ढुङ्गा बोक्दा थिइन्, माटो बोक्दा थिइन्, त्यहीँ फेला पाडेँ। ऊ गरिकन तिमी
के भनेपछि
डुलाइकन ल्याया। त्यहाँबाट त्यहाँ के निर्णय गरे भन्दाखेरि यता यता खोला ल्याउने विचार गरे उहाँ पञ्चाला क्या सम्मेलन रहेछ, त्यहीँ ल्याएर बयान हामीले बयान गराउने सल्लाह गरेका रहेछन्।
किन रुन
कालीबहादुर मल्ल त्यहाँ पञ्चाला आया, पछि हामीले त्यहाँ झिकाया,
हजुर पनि जानुभयो पञ्चाला।
झिकाएर पञ्चाला मलाई बयान गराया। त्यहाँ पञ्चालाबाट कता अनि फेरि पठान कता ल्याइया माओवादी केटीतिर लाएर कता कता डुलाइदियो, पछि ल्याए बुझाए।
कहाँ ल्याए बुझाया? प्रमुख र आफू अब सुनिसाले भेट्न जानुभयो।
त्यो उहाँ ल्याएन अब उहाँ जुन चाँटे महिला घरभित्र राखेका रहेछन्। त्यहाँबाट
यो मुगर्ने मरियर बोकिन लियो तल सागर।
भेट्न आऊ भन्ने खबर आयो।
मुग्र जात गएको थियो, वहीँ त्यो हुने मुगर्ने
आयो कहाँ भन्ने फलाना हुन् भन्ने भइसकेपछि अप्सराले हात लिया।
कहाँ अप्सरा न प्रमुख र आफू जानुभएको थियो, खर्पिया र आफू
प्रमुख हात थियो त्यो गयो। त्यहाँबाट अब मुङ्गरा घर राखेका रहेछन्। त्यहाँ मगरा घर के गर्ने रहेछन्, गाई बल्ल काट्ने रहेछन्।
त्यो मिठो तल लिया गरे माथि त्यो काट्न देखियो र अचुमै
ती कता कतैबाट खेद्दै खाए, त्यतै हत्या गर्ने रहेछन्।
मेरो बाबु
खै मगरा केटीन पनि पिट्यान् मार्यान्। त्यो एक दुई केटीहरू अरू ल्याएर छन् बन्देजमा दुर्गा त्रासी।
गयौँ र उहाँलाई अलि रोइ भन्नुहुन्थ्यो त। अनि आउने बेला
पछाडि एक मानिस
एउले नै त्यसो देखि थियो,
गाई काट्ने मार्नदेखि आएर यही त ऊ रहेछन्, राक्षसी रहेछन्। अब मैले कहँदैन के गर्ने हुन् भन्ने लास पठाउनु।
उहाँलाई हालिन रोइ हो है, उहाँलाई हालिन रोइ हो।
त्यहाँबाट भेट्न गयौँ र ढोकामा बसिरहेको थिएँ खड्कुलीमाथि। जान साथ खड्कुलीमाथि अँगालो हाली रुन लाग्यो त्यहाँबाट त्यो रात त्यहाँ बस्यौँ।
त्यही बेला म गएछु।
त्यहाँ अर्को अभियान चलाएर छन् माथि मुग्रा घर, त्यहाँ खेडिया थियो। त्यहाँ भोलि थालीबाट त्यहाँ गयौँ र अनि अलिअलि बयान गर्न गराया अनि आइगयौँ।
आफू आउनुभयो दुर्गालाई वहीँ राखे
दुर्गा नभई राखे पठाए। पछि ल्याए एक महिना पछाडि
9 महिना फागुन
ल्याएर बुझाए।
कार्तिक हो क्या र, फागुन चैत वैशाख जेठ असार साउन भदौ होस् कार्तिक हो।
अनि सानो स्कुल मध्ये सार्वजनिक सभा गरेर हामीले आजबाट बुझायौँ भनेर उ गरे, प्रचार प्रसार गरे, घोषणा गरे अनि बुझाया।
नै म घटो जान लागेको थिएँ।
के देखियो भने त अनुसन्धानले के भन्यो भने?
अनुसन्धानले केही भनेन।
ए त्यसै बुझाइदिए।
काली
पछि
त्यसलाई उहाँ लिएपछि कुटपिट गरे गरेन?
गरेन,
गरेन, कुनै दिन पनि गरेन गरे।
यातना त गरिया
यातना गरे, चाउल बोकाया अनि त्यसो।
भारी बोकाया।
ए
अनि कालीबहादुर मल्लले भनिया गरे त्यो थाङ्न पऱ्यो लुगा त्यहाँ थाङ्ने भइआई कालीबहादुर मल्ल।
पछि हामीले उहाँ कता त्यति हुनेर एक गुन्यु फरिया 600 रुपियाँ पठायौँ। त्यो अन्तराल अगाडि खाइदियो बुझान
अनि कालीबहादुर मल्लले भनिया गरे तिमीले मोहन पनि चिनी आउँछु मैले, तिम्रा बुवालाई पनि चिनी आउँछु, तिमीले त्यस्ता लहर्यो बर्यो भइया लुगा नलागिन नजाऊ, माथि अफिसमा जाऊ र लुगा नयाँ लुगासम्म जाऊ र लागिन ल्याऊ भनिकन कालीबहादुर मल्लले भनिया गरे। तिमीले म भ्याक्सिन खुवाउन आएको थिएँ, म पार्टीमा लागेको थिइनँ त्यही बेला।
हजुर।
तिमीले मले फरमको रोटी गरिदिनु भयो, चारवटा रोटी गरिदिनु भयो, झोलामा हालिदिनु भयो, बाटो भोलाए खानु बाबु भन्नुभयो। अनि तिमीले मुवालाई पनि चिनी आउँछु, तिम्रा बुवालाई पनि चिनी आउँछु,
अघिल्लो कुरा त
एकजना कुरा गर्न दिनु के बुढा बुढा, तपाईँ कुरा
अनि नरौ नमर भनिया।
त्यही बेला
तपाईँले पछि गरे पनि त हुन्छ कुरा।
बुझाएर त्यो मैले नास पुगे पुगेन भन्ने केयर गरेँ, पुगेन भन्ने खबर भइसकेपछि कालीबहादुरले 600 रुपियाँ दिया,
दिया
600 रुपियाँ दिया।
हजुरलाई दिए।
मैले बाटोमा माओवादीले बेमान गरेका छ अरे, पछि दिया। छोरीन बुझाए त्यहाँ बस्यौँ। त्यति हो कुरा।
कालीबहादुर हजुरले कालीबहादुर मल्ललाई भेट्न गए भए, कतैबाट उनीलाई भेट्न गएको भए पहिले छोड्थे हजुरले क्या?
पञ्चलाई बयान गरेँ मैले सबै सम्बन्ध यस्तो यस्तो हो भनेर बयान गरेँ। त्यो बयान गरेँ लाको टेकबहादुर राउत थियो, टेकबहादुर राउत थियो, कालीबहादुर थिए।
अनि तिम्री मुवा पनि, तिम्री मुवाको पनि 16 साल जन्म हो, मेरो पनि 16 साल जन्म हो। तिम्री मुवा तिम्रा बुवा धेरै राम्रा छन्, मैले चिनी आउँछु, नरौ नमर भनी फुल्याउने रहन्, ऊ रोया रोइ गर्ने। पछि अनि माथि मिसमा भात पाकिआउँछ, भात खाएर जाउले अनि भोकै नजाऊ भनेको छन् कालीबहादुर मल्लले। कोही बेला भाइ नदिएको, कोही बेला म बुवालाई दिएको भनिकन अब कुलियाले अब 9 महिनासम्म कारबाही त भयो। अनि अब र बाटो उम्मबाट ऊ आयो, म घट्टो जान लागेको थिएँ। पछि अनि लाला थिए, पुजारी लाला घाँस काट्न थिए, ऊ पनि घाँस काट्न छोडेर आयो होतिर। त्यहाँबाट अनि म फर्किएर अनि घट्टो जान छोडिदिएँ, फर्किएर आएँ। त्यो ओठ कैरा भैया ओठ मुख पिया भया। अनि त्यति गरी पनि दसैँ आयो, चैते दसैँ आयो। चैते दसैँ आएर अब चोसे माने छोरीले भन्नुभयो 1000 रुपियाँ मासु ल्याउनु भयो, खसी काटे। त्यो हामीले अब छोरी खाले भनिकन त्यो त्यसलाई मुति भुटिकन एक ताउलोभरि मासु थियो, त्यही बाखापल्ट त्यो मासु खान नपाइकन कोत्ताका बाखापल्ट आएछन् उता कोत्ताकातिर लैगया। त्यो मासु हात हाल्नु मैले कहिलो मासु हात हाल्नु त्यो केटाले मात्रै खायो हामीले।
त्यो त पछि सही त्यो।
त्यो चैते दसैँ थियो, चैते दसैँ उता लैगया। अनि अलि धिर खाइदिया भैया अनि के नुरो
त्यो बाज्याको कथा हाल्नु पर्यो बुवाले। बाज्याले कति बिहा गर्नुभयो पहिला, कस्तो दुःख गर्नुभयो हाम्रो बाज्याले।
खोइ बाजेले, हाम्रो बाजेले,
मेरो बुवाले, मेरो बाज्या के हजुरको बुवाले?
मेरो बुवाले,
बाज्यालाई हजुरले देख्नुभयो भएन? बाज्यालाई, हजुरको बाजे अमरबहादुर साई।
मेरो बाजे देख्यो।
हो, कहाँ बस्थे पहिला, के गरे, कति बच्चा पाए?
म हनुमान हुन अरुण जस्तै हुन। हाम्रो बाजा घुसुलो आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो। दिउँसो ग्वाला जान्थ्यौँ बाजेतिर, म ग्वाला जान्थेँ।
हजुर।
भेडा मेटा काँटे बनाइदिनुहुन्थ्यो। म बाबाट आउँथेँ। अनि त्यो बाजेले लगाउनु भयो हो अरे वरिपरि ती सिउडो बार,
सिउर थिए ओपरापरा थिए,
यसो सुन्नु पऱ्यो।
सिउडो बार बाजेले लगाउनु भयो अरे, पछि बढी न बार भएको थियो।
त्यो बाँदरहरू पहाड होला
सुन्नुहोस् क्या राम्रोसँग।
मुखभरि दाढी जुगा थिए, दाँत पनि हारै थिए, सुत्ती खाने बानी ज्यादा थियो। रातो सुत्ती भाउ हाल्ने।
हजुर कति वर्ष हुँदा बित्नुभयो? बज्या एउटा मात्रै थिइन्? बज्या एउटा कि धेरै थिइन्? बज्या
बजे के
बजा न देख्दै देख्यौँ न, बजा न पछिल्लो बजा देख्यौँ, अघिल्लो बजा देख्यौँ।
ए हो, ए
अघिल्लो बजा त 75 सालको हैजामा दुईटा ठुला बा एउटा बजा एकै दिन मरे हाम्रो घरमा।
1975मा। ए
75 सालको हैजामा, 1975 सालमा
अच्छा,
ठुलो हैजा आएछ।
आयो।
एकै दिन 3 मोडा पऱ्यो हाम्रो घर।
त्यो घुसखोला
नै
गोर्खा घरमा, गोर्खाकोटमा।
कता थियो बजार घरै गोर्खै त होला। त्यो गोर्खा 13 रुपियाँमा हाल्यो घर अरे बाजेले, कुम्पनी रुपियाँ
ए हे, 13 रुपियाँमा कम्पनी।
चतुरे कामीले हाल्यो हो, चतुरे सुधारले।
ए चतुरे कम्पनी।
त्यो सुनाउँथे। ग्वाला जान्थे, वृद्धै हुनुहुन्थ्यो, पढेलेखा थियो, रामायण पढ्नुहुन्थ्यो, रामायण पढ्नुहुन्थ्यो, सही साइन गर्ने, रामायण पढ्ने।
त्यो ए पढाइ राम्रो है। कसले पढायो उहाँहरूलाई खास?
कहिले पढायो अगाडि पढ्नु भएछ।
जोगीहरू आए क्या हो?
रामायणको किताब थियो।
अच्छा,
रामायण मलाई पढ भनेर पढाउनु, म त पढेन नजान्ने, अलिअलि चित्र
उ बेला पढाइहरू नै।
सुन्नु सुन्नु सुन्नु।
रामायणको चित्र हेर्दै थिएँ, अनि राम्रो अलिअलि पढ्नु भएको थियो।
अच्छा,
त्यो पढायो नाताले जालकोटीको आजन शक्ति काजी भन्ने बुवाले पनि गाउँमा जङ्गल साई भए को को मै त त्यो हारेका त्यही त बुवा ठाउँला भर्न भइकन 1-2 महिना पढेछन्, साक्षर मात्र भएछन्, सही साइन गर्ने भएछन्। अगाडि विद्यालय नै त्यति देख्या।
छैन।
पछि तालदरको नाता भए भने जित्ता बाजा र बुवाको दुई भाइको हात अचम्मै थियो अरे कचहरी गर्ने मस्टा सौरमा।
ए हजुर।
अनि उइन त्यो देगुसाईका जिना बाजा हस्तु साई भन्ने
हस्तु साई।
तिनी निकाला काम गर्ने, सोया सेता गर्ने अचम्मै शिवहरू।
हजुर हजुर।
त्यहाँबाट जित्ता बाजाले च्यान्न पौडा गर्न पठाएन,
तिनलाई
पौडा गर्न पठाए तल, अनि पौडा गर्नु आएछ तल।
अनि अगाडि निकाला ठुबाराले कलम बनाउने लेख्ने चलन थियो।
हजुर।
फोन्टिन केही पनि थिएन। अनि उनले ठट्टाको रूपमा भन्थे क्या भन्थे, तिमी डिट्टा टुबेराको काम गर्छ, म ठेलाको काम गर्छु, म ढुवा भन्छु, म
ढोका भन्छु जान्न।
त्यो खिचेका त थिएन।
ए अच्छा।
त्यहाँबाट घरका घर बाजाले के गर्नुभएछ भने अझै अदलीबाट एक विधवा भएछन्, माइली भन्ने थिए, टोप्लेलाई छोरी हुन्। अदलीबाटाबाट एक शिवजन साई, एक भीमबहादुर साई, एउटा हरु साई जेठी भए गरिन तिनी, एउटा अर्को घोगी गया मनोकुमारा, त्यति छोराछोरी भइरहेका छन्। त्यहीँबाट विधवा भया हुन हामीलाई म जाँदाखेरि, म कचहरी जाँदाखेरि म त्यहीँ बसु गरिकन एउटा हामीले ललिता फुपू भन्ने त्यहीँ जन्मिन्।
ए अच्छा। ए
तली गएर गयो,
ललिता फुपू देख्यौ
तली गएर गएपछि
हजुर र ललिता। ए बुझेँ बुझेँ, थाहा छ। धनबहादुर पुसाइकी हजुरको फुवाजु धनबहादुर,
धनबहादुर,
लालबहादुरकै मुवा, तर गोरखबहादुरकै मुवा क्या।
ती फुपू जन्मिन्, म मागा जन्मेँ, भाइ फुपू जन्मिन्। त्यहाँ जन्मिसकेपछि ती बुढीलाई ल्याए, ल्याउँदा हाम्रो घोसला पुरानो घर करसमा अर्को घर हाल्या, पारीबाट मेलो दिया।
त्यसो भए जङ्गवीर र तिनी फुबै चाहिँ दुई सौताकी छोराछोरी रहेछन्।
को
बाल्य जङ्गवीर साई र ललिता दुई आमाकी छोरी, दुई आमाका छोराछोरी रहेछन्।
आमा फरक, बाबु एउटै भए।
बा एउटै। बुझेँ बुझेँ हजुर।
त्यही हो।
फुसार राम्रै थिइन् मान्छे।
अनि पछि कसरी बित्नुभयो त बाजे? एउटा मात्रै छोरी पछाडिबाट?
दुमको बेटा 63 सालमा 63 वर्षको उमेरमा धारा कता नुहाउन गएर आइकन अदलीबाडामा काम चौथ हो अरे, नुहाइकन आइकन थपक्कै बस्या बसे भइया।
बाजे, हजुरका बाजे?
63 वर्षको उमेरमा मेरा बाज्या। त्यहाँबाट पारी घर घोडखोला पारी एउटा बुढो रुख छ, बड्डो कापड भन्ने त्यहाँ रुख कापड टिप्नुहुन्थ्यो बुवा खाना
घुसखोला, घुसखोलै वहीँ गाउँमा घुसखोला।
घुसखोला। त्यहाँबाट खबर आयो घरका मुखिया बितिजानु भयो भन्ने खबर गरे। बुवा हैरान फैरान गए गए ढाड मलम गर्नुभयो। अनि म हानु हानु थिएँ, अहिले भुन्या म त हुन्छु त्यो भयो। अनि बुवा मुल्या हुनुभयो 75 सालको हैजामा बजा मरिजानु भयो। दुईवटा जेठा बा पनि मरिगया।
मरिगया।
त्यति बजा मरेको बेला हाम्रो बुवाको उमेर 8 वर्षको रहेछ।
ए जेठा बुवाका बच्चा बच्ची कोही रहन्छन् है?
8 वर्षको रहेछ।
जेठा बुवाका बच्चा बच्ची कोही रहन्छन् मर्नेवालामा बिहाै नगरे?
न दुईटा मरिगया, बिहा गर्या रहेछन्, भर्खरै मरिगया।
ए
तिनी ठुली आमाहरू मरिसकेपछि विधवा भइन् गइन्, कता पहिला गइन्।
ए
त्यहाँबाट 8 वर्षको भए कारणले अगाडि पैसो बाजा त पाल्ने उनीहरूको पेसा त्यही। काइँला बाजाले गाईगोठ गर्नुभयो रहेछ, हाम्रो गाईगोठ पनि त्यहीँ मिलाउनु भयो बाजेले। मेरा पनि गाईगोठ त्यहाँ मिला, हेर भाइ यो नाति लिएर
पाल।
पाल भनिकन जिम्मा दिनुभएछ।
हजुर।
काइँला बाजाले हाम्रो बुवा हुर्काउनु भयो।
ए
गाई गोलो लगाएर
अच्छा।
हुर्काउनु भयो, ठुलो बन्नुभयो। पछि ठुलो भइसकेपछि हाम्रो खाइखर उतै पाङ्गातिर रहेछ गाउँ जोगरिया, गाउँ गरका गाउँ बस्ने, उता पाङ्गा बस्ने, हात्ती खर गरेर।
हजुर। हजुर।
त्यहीँबाट हामी मुवा पहिला टोप्लाबाट उहाँ बायाकोट बिहा भएर रहेछ। बायाकोटै एउटा खानदानी घर रहेछ साउ।
साउ।
त्यो घर बिहा हुँदाखेरिमा अनि त्यहाँ लय लक्षण हाम्रो मुवाको राम्रो रहेछ। बारी बिरुवा लगाउने, हरेक सम्मान, अतिथिहरूको सम्मान गर्ने, अनि धेरै लक्षण रहेछ। त्यो लक्षण उसलाई ससुरालाई मन परेको रहेछ।
अच्छा।
अनि त्यसको त्यो बिहा गरेको मान्छे मरिगयो, रुखबाट लोट्यो क्या भएन, दुर्घटनामा त मरिगयो, अपरचट मऱ्यो।
मरिहाल्यो।
मरिसकेपछि मभन्दा अगाडि एउटा छोरो जन्मिएको छ,
राजा हुनु थियो,
दुधो छोरो, 2.5-3 वर्षको दुध बच्चा रहेछ।
उता ए उहाँ बाडाकोटमा।
अब विधवा भइसकेपछि त्यहाँ ससुराले के सल्लाह गरे भनेपछि गाउँ बन्नु पर्यो र ठाडो बलादीसँग सल्लाह गरेर बात नलाग्ने गर्नु पर्यो भनिकन देउरा राख्नु पर्यो, रुवारी लक्षण राम्रो छ, अर्को कान्छा छोरा राख्नु पर्यो भन्ने खुसामत गरे बुढाले, ससुराले।
अँ ससुराले।
खुसामत गर्दाखेरिमा अलि अप्ठ्यारो लाग्यो मन। देउरा अघि त अब चलन त्यस्तो
थिएन, गाउँघरमा थिएन।
थिएन, अलि म खुसी भइनन्। त्यहाँबाट विद्रोही भएर मन भाग्ने विचार गरेन। अब यहाँ चेपा पार्छन्, मलाई जबरजस्ती बिहा गर्छन् भन्ने भइसकेपछि त्यो बच्चालाई
पानी आउनुपर्छ।
धारा पानी लिन गाउरो पानी ल्याइकन, धारा गाउरो ल्याइकन धारा पानी भरिकन बाटोमा राखिन्, त्यो बच्चा त्यहीँ छोडिएन।
ए
पछाडि अरू पँधेरामा आए, तिनीहरू लिइन् त्यो बच्चा, रुन देखिन् न लिइन्। बच्चा छोडी कहाँ गए कहाँ गए थाहा भएन। त्यहाँबाट दिनभरि हिँडिकन
कोठी
गानका बहिनी रहेछन् मामाहरू बाजेहरू।
ए अच्छा, गानका बाडेकोटबाट गानका
गानका त देखा होइन, पारीबाट लामो आटी छ।
थाहा छ। पृथ्वीबहादुर अगै हो त ठुलो बुवा हो।
त्यहीँ बस्ने रहेछन्, त्यहीँ भेटाइछन् बाबाट। बारेकोटबाट एक दिन कुदेर
बारेकोटबाट आउनु के कम हो त्यो।
पछि 30 वर्ष उमेर रहेछ। हाम्रा बुवाहरू अब तल्लो झिर्क्या बाबा,
कस्तो आपत्ति होला त्यो।
मेरा ठुला बा पड्या, तिनीहरू भाइ भाइ गाएन हाँसखेल गर्न जाने रहेछन् बारी
हो, जुम्लेहरू जुम्लीतिर।
गानकातिर। अनि पछि फगाएछन् त्यहीँ। उता उहाँबाट बालक छोरी आयो कि एक्लै बस्यो त्यहाँ। अब केटी देख्यो भने त्यहाँ बस काँचो कर खाने गया। अनि अरूले पनि भगाया, बुवाले पनि भगाया। मेरो घरमा कोही छैन, एउटा बुवा वृद्ध हुनुहुन्छ। म पारीबाट बुवा सुत्या बेला वारीबाट घुम्छु र चुलाबाट खरानी पारी बुवा आङबजी जान्छ, बुवा भोयापछि वारीबाट मेरो आङबजी हुन्छ, घर केही पनि छैन।
बस नथिङ।
केटो मै हुँ। अब घर मेरो अब त त्यही हो, मुन मान्छे भने हाँडा मुइया भनेर बुवाले ल्याएछ। ल्याइसके 20 वर्षको उमेर बुवाको,
कति?
20 30 वर्ष केटी बिहा।
30 वर्ष कि मुवाको उमेर, 20 वर्षको उमेर बुवाको,
ए ए हजुर हजुर।
त्यति फरक रहेछ। ल्याइसकेपछि वर्ष दिनमा जन्मिया, वर्ष दिन पछाडि
अच्छा अच्छा अच्छा।
20 वर्षको उमेरको हामीहरू अन्तराल हो बुवाको मेरो।
ए हजुर हजुर।
बस ल्याइसकेपछि घोसोला अघि त घरकै घर बस्ने, यता घोसोलातिर रहन्छ। घोसोलाबाट हिउँदो कहाँ गरका घरबाट हिउँदो तर रायमिन चौर भन्ने ठाउँमा हाम्रो आँटी रहेको थियो।
हजुर
म अलिअलि याद गर्छु, तल खोला
हजुर हजुर
रायमिन चौर भन्ने,
हजुर हजुर।
त्यहाँ गएको सानो सानो याद छ, 2-3 वर्ष हुन याद छ। त्यो आँटी गया हो। त्यहाँ उतै खाइ खराब थियो। पछि बाजाले यो घोसोला जग्गा त्यो घर हालेको थियो मात्रै अलिकति टाउरीमा त्यति वरिपरि चोत्ता झार थियो अरे, त्यहाँ उछिन गर्नुभएछ। पछि घर हाल्नुभयो एउटा ठाडो घर,
बाजेले कि
बाजा पाला ठाडो घर हाल्नुभयो। त्यो घर
हजुरको बुवा कि बाजे? हजुरको बुवा पाला कि बाजे पाला?
बाजा पाला हाल्नुभयो। पछि म अलिअलि याद गर्छु त्यो घर हाल्नुभयो। पछि मैले त्यो घर उजाडेर तालिम गरी 22 सालमा तालिम गरी आइसकेपछि त्यस बुवाले त्यस्तो हाल्नुभएको थियो, बाजेले ठाडो हाल्नुभयो, बुवाले त्यस्तो कटौरे गरेर हाल्नुभयो। पछि म आइसकेपछि
फेरि ठाडो, फेरि ठाडो।
फेरि ठाडो हालेँ मैले, नक्सा गरेँ। नक्सा गरेर यही भन्यो भने आफ्नो लगी कामीको
हो।
मानसिंह चौधारो भन्ने बाजाको लगी लैबरी चौधारो, बुवाको लगी चौधारो जगते कामी जगते चौधारो, मेरो लगी मानसिंह चौधारो।
मानसिंह चन्दार।
मान्छे खै मऱ्यो
अघि आउँथ्यो कामी भाडा लाग्या हुन छन्
क्या, मान्छे मऱ्यो है मान्छे।
गाडी भन्ने थियो।
मरिसक्यो। अब गणेशहरू छन्।
त्यहाँबाट त्यो घरै लगी लगायौँ र घोसोला ठाडो घर हाल्यौँ। त्यही बेला 35 रुपियाँ मात्रै खर्च भयो मेरो।
ए मात्रै सब जनताले हालिदिए भेटी तिर्ने।
अनि अनाज पानीको कुरा छोडौँ, नगद 3500 खर्च भयो जेला।
3500, 3500,
उही बेला
35 रुपियाँ कि 3500?
3500।
ए
3500, उही बेला 35,000 जति हुनु, अनि
कहाँ 35 लाख हो?
35 लाख जति भयो।
धेरै भयो पैसा नि।
तलुवा सैत्या फागुन्या जोइ तुलस्या टमाटर लगायौँ, झ्याल ढोका उसैले बनायो, बाँड्न चिन्ने काम हाम्रो लगी कामले गर्यो
तुलसी
माइसिङ चन्दाराले
लगायौँ। 23 सालमा हो।
23 साल।
23 सालमा मुथर्नु थाहा पडिकन घर भर्खर थापिएको थिएँ। ऐश्वरी मान ल्याए
अच्छा।
घर,
नयाँ हजुरले चाहिँ एक वर्ष मात्रै जेठी, बुवाले 10 वर्ष।
ऐश्वरी मान ल्याए। पैसा
हजुरको मम्मीबाट हजुर अनि अरूभरि त फुपू मात्रै जन्मिछन् है, दुईटा फुपू, 3 जना मात्रै हो।
हाम्रै सासूबाट क्या।
हाम्री
हजुरको मुवाबाट 3 जना मात्रै जन्मिए।
जेठी बहिनी र धनजगरी एक भाइ मऱ्यो,
2, हजुर 3। ए कति वर्षमा?
भाइ सानो 2-3 वर्षको मऱ्यो,
अच्छा
दुई बहिनी म मात्र बाँच्यौँ।
3 जना।
बहिनी पछि पूजा
थाहा छ।
त्यसले भगाएर इन्डिया लियो।
जयलाल शाहीले इन्डिया लिए, राजबहादुर शाहीले बिहा गरे।
जयलालले लियो चित्तराजको बुवाले। उहाँ दैलेखीले फेला पारेर दैलेखी दैलेखीले लियो त्यहाँ दुलालले।
त्यो विवाह गरे भन्नुभयो, अन्त छोडिहाल्नु भयो भने
लय आउँदैछ।
पछि
अनि बाजाले पछि किन अर्की बिहा गरे? हजुरको मुवा बितिसकेपछि बाजाले बिहा गर्नुभएको हो कि पहिले दुईटा आया?
मुवा बितिसकेपछि कल्यालाई ल्याए।
ए बितेपछि। ए मुवालाई के भयो, के बेमार लाग्यो भयो हजुरको मुवालाई? हजुरको मुवालाई के बेमार लाग्यो, कति सालमा बित्नुभयो?
साल याद छैन, हामीहरू साना साना अरू जस्तै थियौँ। माइली मुवा गन्का बिरामी परिन्।
भेट्न गइन् आए
ए
त्यहाँ माइली मुवा दसैँ दिन बेमार लागेर भेट्न गइन्, काल भइगयो। माइली मुवा काल भइगयो।
दसैँ दिन।
त्यहाँ भेटी आउन साथ हाम्रो मुवामा पनि के ज्वरो हो के भयो, बिमारी भइन्न, दसैँ दिन भित्र हामी मुवा काल भइगयो।
कति वर्ष हुनुहुन्थ्यो
8 वर्ष हुनुहुन्थ्यो।
बित?
मुवाहरूको उमेर क्या थियो, हामीहरूको अरू जस्तो थियौँ हामी, सानै थियौँ।
ए त्यही 2010 सालतिर ठहरियो क्या, 10 सालतिर। 10 सालतिर भनेपछि त्यही 40 वर्षमा बित्नु भएको रहेछ। 40 वर्षको उमेर होला,
मुवाको ल्याउँदाखेरि 30 वर्ष उमेर थियो,
अरू 10 वर्ष भनौँ न।
म 10 वर्ष त्यति हुन।
10 रहेछ, 40 वर्षको उमेर रहेछ।
अनि घर हाल्नुभयो, ठाडो हाल्नुभयो, त्यसो
घर घोसुला घर हाल्यौँ। पछि यसरी मानु ल्यायो। ल्याइसकेपछि म त्यति बेला पढ्दै थिएँ, जाजरकोट कक्षामा पढ्दै थिएँ, उहाँ 4-5 कक्षामा पढ्दै थिएँ।
होइन मुस्कोटै हुन् क्या र, अनि मुस्कोटै हुन् घरबाट लिए, मुस्कोटै हुन् त्यो माइला बाटो सानी म
मुस्कोट त पछि कुरा ल्याउनु जाजरकोट पढ्दै थिएँ।
बाजाले के, बाजाले कल्याणलाई बिहा गर्नुभयो,
उसलाई ल्याउनु भयो
आफूभन्दा कान्छी हुने जेठी हुन्? कान्छै हुने
दौतरी हुन।
पछि के भयो बित्नुभयो त?
म खलङ्गातिर थिएँ। यहाँ 22 दिनको बिमारी, 22 दिन जम्मा लागेको थियो बिमार गरे मुखिरा महिना काल भइगएको छ। महिना हात दिन पठाएको थियो मान्छे।
ए सत्यदेवी फुपू सानी हुन्ने हुन्, सत्यदेवी फुपू सानी थिए नि।
दुधै
ए दुधै
दुधै थियो।
यहाँ दुधै हो
अनि म बितिसकेपछि झन्झैदेखिन
भेडघाटका घर जिम्मा लगाइदिए, भेडघाटका घर दुध खान पाइने बानेर जिम्मा लगाइदिए।
दुध खाने उहाँ तेजबहादुरको आमा, तेजबहादुरकी आमाले एक छोरो जन्माइन मारे नि, त्यहाँ दुध त्यहीँ पाल्न हाले
त्यहाँ कमाथ्यो मार्नु मऱ्यो होला।
मऱ्यो। पछि 23 सालमा घरहरू बनाएको हो।
मुस्कोट
ल्याइसकेपछि म जाजरकोट गइसकेपछि 23 सालको पछाडि अगाडि म जाजरकोट पढ्नु गएको थिएँ, घर बितिजानु भयो। बितिसकेपछि
घर बन्यो फेरि।
बहिनी न कान्छी सतीदेवी न बजाले पाल्ने पनि लेखिन्। छोरी मात्रै मरिगई, म पाल्छु भने लिन् बजाले। उहीँ हुर्की थियो, 2-3 वर्ष हुने ठुली भई उहाँ। म जाजरकोटबाट आएर त्यो खाता दिन घर आएर बुवाहरूले के भन्नुभयो, पढ्दै थिएँ, टिरो बुझाउन जा भन्नुभयो र माल त्यति बेला सल्यान गएको थिएँ।
अलि छोडेर गयो भने कुरा मुसोट विवाह अन्त
चौध विवाह त पछि त्यो आमा बित्या बेला म जारकोटबाट आएँ, ल्याएँ हात अनि त्यहाँ बुढा बस्यो, भलादमी भए।
ल भाइ बिहा भयो भने
भलादमी को थियो? माथि ज्ञानबहादुरका बुवा थिए, धामी
उज्जवल साई,
उदल साई धामी बाजाका
उज्जवल साई माथिका रत्न साई।
रन्न साई तिनीहरू बसेर त्यहाँ छैन भने बसेर अरू कति बस्यो त्यहाँ। तेरी जेठी मरिगए, अर्की छोरी मरि, अब अर्की छोरी मरिगयो, अब ल्याइ भनेपछि फेरि तिनटै आइपुग्छ। छोरा उमेर पनि अलिअलि भइगयो। छोरा बिहा गरेपछि सब पढ्ला, अर्की कहिले आउने हो, छोराछोरीमा आउँछ आउनुहुन्न, आउने मुस्किल अब खाए कब हुन्न
हो
भनेर सल्लाह गरेर टोक्यानी खोज्न गए। धन्न साइन हात लिया, मेरो हात भने लिएर एक हप्ता लगाएर टुसुक्क बोकिन घर पुर्याइहाल्यो।
हजुर नगइकनै
नगइकन
हो,
ब्याउला नगइकन कमाएर देखेको थिएँ। ब्याउला त जानुपर्छ त। अनि
ब्याउलो नगइकन जोइ ल्याइदिए।
ल्याए,
हँसाले भने
के हो
ल्याए बोकिकन कुङ्गो पानी ल्याइसकेपछि यहाँ खुट्टा बाला लगाई
आफ्नै भुइँस अर्कै
फाट्या खुट्टा
मार्शल भइया मान्छे।
जाउँ जिङ्गियाउ के चालचलन भद्द ल्याउँछ जोता म त मैले या मन परेन बिना जारकोटतिर सदरमुकामतिर गया मान्छे, अलिअलि पढ्या मान्छे
छिमेरी माल मात्रै उता देखेको म्यासी लागेको मान्छे देखेपछि
के ल्याए भन्ने कति त्यो मन बसेन, मेरो बसेन, त्यतिकै थियो।
हजुर
पढ्न गएँ फेरि पढ्न गएँ, तिर बुझाउन गएँ र उहाँ सल्यान 2 वर्ष उहाँ टालिए तालिममा
वहीँ टालिनु भयो, वहीँ हराइहाल्नु भयो। के नाम थियो अरे बुवा?
पछि
के नाम थियो अरे
कसको दाजु बहिनी
त्यो मुस्कोटै मुवाको? मुस्कोटै मुवाको
मुचोटी महेश्वरी
महेश्वरी। अच्छा
महेश्वरी नाउँ थियो।
हजुर।
महेश्वरी महेश्वरी
त्यहाँबाट आएँ
अलिअलि सुनमाल त खर्च भयो होला नि त, सुनमाल त खर्च भयो नि।
हुनमा गयो भेडो दियो र बुझा अलिअलि कसैले कसैले बुझायौँ, गोडी धुवाउन गरे, अलिअलि भाँडाकुँडी दिए, अरू केही दिएन। त्यो बिहा गराइदिनु को हुन् भने सत्यदेव मामा, उनीहरूको छोरी बहिनी पढ्यो, नाता त म नि तिनीहरूले गराइदिया हुन् बिहा।
ए हो
यस्तो त यसो के त छ,
सदैव शाह।
सत्यदेव मामाले गराइदिया बिहा हो। मेरो मनै बसेन, मनै बसेन। म जारकोट गएँ, सल्यानतिर उतै गएँ। त्यहाँबाट आइसकेपछि अर्कीले समात्यो। अलिअलि हामीहरू ल पहिले पहिले अलिअलि
गीत ठाडी भएको गाउने
भिनाजीतिर भिनाजी दिदी भिनाजी भेट्न आउने,
अलिअलि पहिले आउती जाउती गर्ने बिना न त घर आउने।
दिदी भिनाजी भेट्न आउने।
अनि हामीहरू अलिअलि त्यस्तै ल भइसकेको थियो। अनि ठ्याक्कै म गोर्खा भूमिका लागु भएको थियो, फारम भर्दै थिएँ, मान्छे गाउँले आएर भेला भएको थिएँ मैले। मा दुई भाइ माउली बुहारी हिरा सिंहका बा तिनीहरूमा हात ल्याइकन जबरजस्ती घर हामी बाहिर आउन बज्या भित्र हाउलो
खोलेर खोलेर भित्र हालिदिए।
खुलै थियो। अनि ल्याएर भित्र खुसुको भित्र घेराभित्र ढकेला ढकेला ढोकाभित्र धकेले बाहिर ठाउँ लगाइदिए गइया कता कता गइया।
अनि ठिमेरी माल लगा खुट्टा फाट्या खुट्टा गरिहालेर हालिदिए भित्र।
अनि अब उठ्यौँ, बुवा पनि उठ्नुभयो र हाँडिजानु भयो यता लाज मान्नुभयो।
मुसोटै थिएँ नि घरै।
छोरा अब यहाँ दोहोरो नाता पढ्नु पऱ्यो। बुवाले जेठी बिहा गर्नुभएको थियो, अब मैले मेरो नाता त हानीमा पऱ्यो,
हो, शनिमा पढिन्।
अलि अप्ठ्यारो भयो। बुवाले लाज मान्नुभयो, उठिजानु भयो। म भएपछि बाबाट
अनि यिनीहरूले लभ कसरी गरे भन्नुभयो होला बाजेले।
पछि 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 म पनि आइदिएको कुरा। त्यहाँबाट त्यो फागुन महिना डक्कै माले पालिन्, चैत महिना डक्कै माले पालिन्। तैँले छोड्या घर रासन पानी दिने अनि दाउरा पानी माथिहरू दिने, अनि त आगो धुवाएर धुवाइछ।
त्यो छोरो
म स्कुलबाट हेरिआउँछु मैले, त्यो घर धुवाएर धुवाइछ आगो। अब त्यो जाने हो भने पाछो पडिन्छ। म माथिबाट अलिअलि आएँ घुर्सुलातिर, त्यो धुवाएर धुवाइ भइगयो। त्यहाँबाट के हाल्ने।
दुवा दुवा भयो।
अनि पछि एक महिना दुई महिना भइसकेपछि बुवाले आऊ यता सल्लाह गर्नु पऱ्यो भन्नुभयो अरे।
अन्त मर्यो छोरो कता? अनि के छोरो मऱ्यो भन्नु
पछि होला।
गोठो पटाया, जेठा महिना गोठो पटाया, भुइँसा हौलो गरिकन एक परिमेलातिर हौलो गर्या, एक त्यो पारी लामो चौडेतिर हौलो गर्या, त्यो सबै हौला गरेर भुइँसा पार्न पुर्याया। त्यही नै भुइँची उहाँलाई लाया।
मुचकोटी आएन
नै
त्यो भुइँची उहाँले भइकन गई अब पारमा एक वर्ष
ऐसोले म
होइन,
बसी।
तिमी दिँदिनँ
त्यहाँबाट मुखिरा महिना आइसकेपछि अलिअलि गर्भ आयो भन्ने हल्ला भयो गाउँमा।
मुचकोटको कुरो हो, मुचकोट।
नै
ऐश्वरी महागया
ए अँ
मुचोट होइन।
हल्ला भइसकेपछि कै गयो कै गयो भन्ने कुरा भयो। त्यहाँबाट त्यो दलमाली भइरहेको थियो। उता उहिले के गरिआयो त ऊ जोही नपाइकन त्यसै एकपल्ट कोचलो पारिकन त्यो हस्ती सार्न कोचलो पार्या हो त्यसले। हस्ती साह मुद्दा थियो।
म नुहाउने गर्दा उही बुन्ने गरेँ, म नुहाउने गर्दा यता बुन्ने गरेँ
हस्ती सार्न
बोल्नुहुन्थ्यो।
क्या गायन खेल्न क्या गाली बेइज्जती गरे हन्। गाली बेइज्जती मेरी स्वास्नी लिन गएर फलाना फलानाले माइती गाली बेइज्जती गरे भन्ने मुद्दा दियो। मुद्दा दिइसकेपछि प्रमाणमा के भयो भनेपछि खुवाइ त अवश्य रहेछ, तर गाली बेइज्जती गरिरहेका छन् भन्ने कुरा भयो। मुद्दा खेल्दै थियो। त्यहाँबाट उहिले अब गोठातिर अलिअलि काँचो गएर खायो होला
गर्व आयो।
म मेरो गर्व हो भन्ने दाबी गर्यो। दाबी गर्दाखेरिमा महाछोरीले लड्न त्यसको गाली बेइज्जती गरी त्यसलाई टेक्नै दिएन, गाली बेइज्जती गरेन। त्यहाँबाट त्यो बच्चा जन्मियो,
को मैप्याल
त्यो नै त्यो लामा चौडा भने आएको
बच्चा जन्मियो। त्यहाँबाट बारीबाट अतलीबाट म बाबु आयो, चौटी ल्याइकन आउँछु अरे।
तेलले ल्याइन्, तेल
मैले सुनेको कुरा,
के
ल्याइन्,
चौटी ल्याइकन आयो, त्यसलाई चौटी ल्याइकन
चौठी
तेल चामल के ल्याइकन
आयो। पारीबाट गाली बेइज्जती गरिकन त्यहाँबाट आउनु खोलो चढ्न दिएनन् महाछोरीले।
दबाइदिए।
त्यहाँबाट कता भाइगयो, उहाँ त्यो बाटो परेन। त्यो बालक जुन मेरो एक दुई दिन मरिगयो।
माइलाले फाल्नुभयो,
मारी फालिदिए क्या तिनीहरूले।
त्यो बच्चा हाम्रो माइलालाई माइलो जितबहादुर अहिले अत्कतिलै थियो।
माइलो भाषाले फाल्नुभयो।
त्यही चाहिँ फला त्यही फला हेर गाड भने हान्न को हात लाग्यो त्यो कानले गाड्या गाड्या।
उहिले मेरो म भन्ने दाबी गर्दा गर्दै त्यो बच्चा मरिगयो। त्यहाँबाट त्यही ठिङ्ग बजाएको थिएँ। पछि त्यो पौडा गरे महिना पौडा गरेर
जिम्मा लगाइदिया।
घर ल्याएर जबरजस्ती हुर्किए। एक दुई महिना माले पालिन्। त्यहाँबाट बुवाले अब भन आएजाऊ भन्यो नि, हात ल्याएर आया। त्यो घर भरभर निर्माण भयो त्यो ल्याए।
मुस्कोलाई त्यहीँ थिइन् गरे, मुस्कोलाई गएका थिइन्।
पुग्दा दिन के भयो भने हुरी बाबु त फोडेर पोलीको बेला आयो त्यहाँ ल्याइकन बाइक पऱ्यो, ठुलो हुरी बाबु त पऱ्यो, बिजुली चम्किने हुन्। अलिकति बिजुली चम्किए बेला भुततिर भन्ने है त्यो थपक्क भइने त्यस्तो गरी ल्याएँ। हुरी बतासतिर आया, ऊ घरमा चाहिँ धान्न लागेर त्यो घरभित्र पस्नु हेर्दा कहाँ गएको छ, तलतिर हुर्क्या कामिया घरभित्र पसिछ। म घरभित्र पसेँ, डल्ला पसेँ म। गुठी बिना खात फालेको थिएँ, त्यहीँ खातोतिर चोकिएँ, ऊ तल नगएर गयो कामिया घरभित्र पस्यो। त्यो ल्याएका थिए त्यो गयो घर पस्यो।
घर पनि कामिया घर भयो,
घर पस्यो त त्यहाँ डुम्मा घर भयो।
कामिया घर भित्र,
त्यस्तो भयो। पछि
कामिया घर भित्र
बसिन् एक वर्ष जति हातै बसिन्, हातै बसिन्।
माथि गइजानु भयो गरे अनि ब्याउ ल्याएका दिन
पछि गए, पछि त्यो घर छोडिदिए, माथि गएर दिदिया गरेर गए, दिदिया गरेर नआउने भइगई। पछि
हेला पनि हेला गर्नुभएछ अनि
उताबाट मुतकुटा ल्याएर भाँडाकुँडी गऱ्यौँ, 1000 रुपियाँ गऱ्यौँ र भरिया गऱ्यौँ र पुर्याइदिए।
रुनै रुनै जानुभयो अब गरे। अनि घर खन्नुभयो,
बिचमा अनि मा आइन लिएँ त हो।
घर खन्नुभयो गरे
ए आमा आएर लगिन्।
बिचमा अब त अगाडि भन्नु
अब त्यो भयो। अनि यो पृथ्वीबहादुरका भाइ कति अरे?
को अरे
पृथ्वीबहादुर साई क्या उदयबहादुरका बाहरू? पृथ्वीबहादुर साईका भाइ कति?
पृथ्वीबहादुर भनेको?
उयो हाम्रो सन्तान थानाका,
थाना सन्तान गरे
थाना सन्तान। हाम्रा बाजेको नाम के, उनको नाम के यस्तो?
थाना
पृथ्वीबहादुरका जेठा दुई भाइ हुन्। जेठा जिम्वाल जलहर साई,
जलहर।
जलहर साईको रेकर्ड त्यो मायाको थान देखेको हो, त्यहाँ ढुङ्गामाथि लेखेको छ जलहर साई, घन्टामाथि पनि लेख्या।
ए कति सालको कुरा होला त्यो?
धेरै 1900 कति सालतिर हो, त्यही हो होला,
18तिर है 19 हो? 1800 साल हो 1900 सालतिर हो 1800तिर हो?
18 सालमा हेर्दै
1900तिर होला।
1900तिरै हो। जलहर पछि
जलहर बाजेले, जलहर बाजेका भाइ कति रहेछ भनेपछि 7 भाइ, एक भाइको हप्ताली परेको 6 भाइ हुन्।
7 भाइ, एक भाइ डिठा भए काठमाडौँ गई पढ्नेवाला।
तिनका दुई छोरा पृथ्वीबहादुर र पृथ्वी अर्को पृथ्वी के भन्ने त्यो दुई भाइको एउटै एउटै नाउँ रहेछ, दुई छोरा रहेछन्।
जलहरका
त्यहाँबाट
जलहरका छोरा दुई, डिठा कसका छोरा हुन् त?
कोहीका जित्ता छोरै भएन,
डिठा नै डिठा कसका छोरा हुन् भने?
चित्त जलहरका छोरा हुन्।
जलहरका छोरा डिठा तिनको, अनि त्यस एउटा पृथ्वी भए, दुई भाइ मात्र रहेछन्, दुई दुई।
त्यहाँबाट दुईटा छोरा थिए। त्यस टाइममा के भएछ भनेपछि गोर्खामा सती मुद्दा परेछ।
सती मुद्दा
सती को सती गई घाटबुढ्याइ भन्नान्, मैले सुने घाटबुढ्याइ हुन् भन्नान्, बा उठाइदिन्छन् यता सती मुद्दा गई, सती गई हुन्न। सती मुद्दामा त्यहाँ कोचलो पर्थ्यो। बाले जबरजस्ती लिइकन तल इन्सिट्या हुन् भन्ने मुद्दा गरे।
सल्लाहमा बलै हालिदियो भने।
उही बेला त्यति उनीहरू त कुसाली मान्छे क्या रहेछन् हो।
पछि त्यो पगडा बिहामा जाने दुमाई ती बिहा गर्ने बाहुन समेत पौडा परेन, बाहुन त वहीँ मऱ्यो अरे।
मलामा जाने।
मलामा जाने दुमाई समेत पौडा पऱ्यो अरे, बयान गरे अरे। पछि आया जेल काटिएर, त्यही बेला हाड काटु भयो अरे।
जेल काटेपछि, जेल काटे।
त्यो मुद्दामा दुई भाइहरूको झगडा पऱ्यो। झुटा मुद्दा लगाइकन यस्तो दुःख दियो भन्ने विद्रोह भयो। भाइ अब झुटै नमान्ने भनिकन जेठा झुटो नमान्ने भन्ने सल्लाह गर्यो। घाटबुढे त्यही बेला फर्किआउनु अरे। जेठा घाटबुढे भया माइला छडा हुन्। माइला
पृथ्वीबहादुरका छोरा कि पृथ्वीबहादुरका बा?
पृथ्वीबहादुरका छोरै भएन हो। भाइको आफ्नो कान्छा भाइको छोरो लिइकन धर्मपुत्र बाल्या दीर्घबहादुरमा तिटा छोरै भएन।
ए ए डिट्ठा जलन्धरका छोरा एउटा डिट्ठा, एउटा अर्को पृथ्वीटा नाम गरेका के थिए?
जित्त जलनका दुई छोरा भया, जेठा अप्ताली पढी छोरा भयो, छोराले भन् कान्छा छोरो लिएर अंशमा राख्या।
डिट्ठाको कान्छाको छोरो। ए डिट्ठाको अंशमा राखे।
चिता भावमा राख्या।
ए
त्यो हरिबहादुरका बाबा न राख्या, प्रधान बाबा न राख्या।
ए ए अच्छा अच्छा अच्छा। भनेपछि जेठा घाटबुढे
जेठा घाटबुढा हुन् माइला अडा भया।
छवडा। ए तिनको नाम त थाहा छैन।
अडा सन्तान त नरबहादुर भया, तिनी को मै त वारी कृष्ण थाना किन्द्रशाही भया भान्जा बुढो माउली मामा माउलीहरू।
हजुर।
अनि
माइला
काइला साइला ती थानैका हुन्।
थानैका।
तिनीहरूको सन्तान पहिला दुई ल्याए सन्तान मैत भयो। अनि काइलाका हामी हौँ।
ए काइलाका।
काइला बाजाको पाला चार भइरहेछन्। जेठा बाजा मेरा, माइलो बाजे माइलो बाजे को हुन् भनेपछि लादाले ल्याउँथ्यो कोटोबाट रानी, ती फुपूकी छोरी हुन्। कहिले बिहा भएर त तिनी अप्ताली पऱ्यो। त्यो अप्ताली हामीतिर गाभियो।
ए
माइलो बाजे अप्ताली परी एकचोटि गएन कहिले गइन्। माइलो बाजे अप्ताली परेको आइला छोरा झिर्क्या बाबा हुन्। काइला बाजाको पनि एउटा छोरो हाट गएर मरेको, एउटा छोरी चाहिँ हरिया लिएर मरिगइन्, तिनी पनि अप्ताली परिगए। कान्ना बाजा पहल्या
अच्छा।
नाति पहल्या एकै तिनी त्यो भयो। अनि
हाम्रा बाजेका भाइहरू जङ्गवीर साईका भाइहरू हुन्,
कैका
अम्बर साईका भाइहरू भए कि जङ्गवीर साईका भाइहरू यिनीहरू? पाँगापट्टि, हाम्रो पाँगापट्टि जङ्गवीर साईका भाइहरू भए कि अम्बर साईका भाइहरू?
अरा अमर साईका भाइ, अमर साईका भाइ चार, जेठा अमर,
हो।
माइलाको नाउँ थाहा आएन, अप्ताली पढी आइला ती झिर्क्या सन्तान हुन्, झिर्क्या बाबा हुन्।
अच्छा।
झिर्क्या भाइ तिन चार थिए, बिताइया एकै त्यही। काइला सन्तान हामी हौँ।
ए
त्यो अब काइला सन्तान हो यो।
अच्छा।
चार भाइ मध्ये कान्टाको दुई तिन छोरा थिए, तिनै छोरा मरिगयो। अब कोही है एक पहिले मात्र, अरू फुपूहरू छोरीहरू कता उडी कता गइन्।
कुइया क्या हुन् माइला हो नि।
कोही अलि
कुइयार
काइलापछि क्या हुन्छ,
नौलगरे काइला पछिका हुन्।
त्यो काइलापछि नौलगरे हुने या पुङ्गाल हुन् थाहा छैन मलाई।
ए
नौलगरे पनि त्यो कुइया।
पुङ्गाल भनेपछि माथिघरा बाजेहरू
यो पुङ्गाल एक भाइका हुन्, नौलगरे एक भाइका हुन्, हामी एक भाइका।
ज्ञानबहादुर बाजेहरू कुन? ज्ञानबहादुर बाजे
ती पुङ्गाला हुन्,
ए पुङ्गालै हुन्।
पुङ्गाला हुन्। म नौलगरा थाहा पाउँछु। नौलगरा जेठैबाट निमबहादुरको बाबा हो, अमरबहादुर।
के नाम? ए उमरै हो उनको पनि।
जेठा नाति हो त्यो निमबहादुर।
ए
माइलाको नाति घोगेल भन्छौँ, घोगेलले गए त त्यो लालबहादुर, खोज्यो भीमबहादुर, तिनीहरू माइलाका छोरा।
त्यो घोडिया नि बुइ तिन।
साइलाका अस्ति तारी करम भचिकन आएछ त यहाँ, त्यो हाइला छोरा हुन्।
ए दलबहादुर।
काइला त्यो हाइला भए काइला सन्तान त्यो महेन्द्र यो बेटा हो
ए काइलाहरू रत्नबहादुर, रत्नबहादुर
काइला सन्तान। कान्छा बारी झिर्कु साई, लालबहादुर साई, तिमी चिन्दैनौ।
तिनी भए।
झिर्कु साई मैतौतरिया मरिगया, लालबहादुर पनि मरिगया। अब पूर्णबहादुर यो पहले पहलमान, तर उहाँ रक्सौलमा
हो हो पहले छ। हो हो
रक्सौल दाइले आउँछ।
त्यो पहले हो,
कुइया भाषा
तिमी त्यसलाई देख्या हौ।
देखाएको छु। उनीसँग मेरो सधैँ कुरा हुन्छ।
ताजी जेठा महिना आएको यहाँ कापलियामा।
मैले पठाएको हो त, मैले पठाएको हो।
अनि त उनीहरूले थाहै थिएन
अनि त्यसो भए यो उनीहरूको नाङ्नैया बड्डा कहाँका हुन् तिनी?
कागज पठायो।
नानी बड्डा घाटबुढा हुन्,
त्यो घाटुले
घाटबडे हुन्? ए
घाटबुढा सन्तानबाट हुन्।
जेठा हो,
ए
घाटबुढा सन्तान त हुन्, तर बुवाको काल हुँदाखेरिमा तिनले के गरे भनेपछि बुवा बिरामी हुन साथ
राम्रो हुने थियो
होसले बास गरे तिनले।
तिनी अचम्मै राम्रा थिए, मलाई याद छ क्या, अत्यन्तै
मान्छे
होसले बास लु भाइ म यो भाइको त्यसो मानेर छोड्छु, अरू भाइ जे हुने गर्नुले भनेर तिनले त्यही बस्याएर।
राम्रा।
राम्रा
लेख भैँसा पाल्थे, दही खान आउनु भन्थे, हल्का लोभी थिए जस्तो लाग्छ। अलिअलि रुपियाँ एक रुपियाँ ल्याउनु साला, एक दही एक ठेकी दही दिन्छु भन्थे।
त्यहाँबाट तिनले अरू भाइ पनि त देश हुनु गर, म क्या जसको मानेर छोड्छु भनेर कपाल खौरिया 10 दिनसम्म त्यहीँ बस्या।
ए
म हामी नि थिएँ
बिरामी भए चाहिँ त्यहीँ बस्या।
बुवातिर गएँ
साह्रै जोडी रहेछ, राम्रो दोस्ती रहेछ।
हात जोड्या।
एन्न डल्लो कुटिदिनु भयो त्यो खाएको
ए तिनका छोराछोरी छैनन् नाङ्नैया बड्डा?
तिनीहरू छोरा एकै छोरी बाँचे परेको कोता हन्।
को हुन् तिनी?
ओ
छोरी कौशिला।
कहाँ घर छन्? कहाँ घर?
त्यो ऊ हो नि
कसको घरमा बिहा भएको
यही सन्तानतिर बिहा भएको थियो। तिनी
छ? बुझे।
त्यो ऊ हो क्या
लामा उड्या फुपूबाट रहेछन्। लामा उड्या फुपूबाट चेला जहाँ बापलाई चेला लिएका छन्। चेलामा चेला लियामा विधवा भएर रहेछन्, त्यहीँ घर गए नाङ्ने बड्डा त्यहीँ चेलालाई रानीबाट पाया त्यो कौशिला दिदी नाम।
रानी रही बुढी विधवा भए रानी भए यो सेतो बुन्ने आउँछन् त
कौशिलाको बिहा कोही घर भएको छ भेट्नु पर्यो एकचोटि म गएर।
कौशिला घर यिनीपट्टिमा हो। क्या हो नाउनी?
ए
कल्लुप साई, कल्लुप साई, कल्लुप साईका
कल्लुप साईका भए थियो।
घर भने चैत्या छ?
त्यो ऊ पनि हो त्यो भन्छ
चैत्या छ है माथि छ तिनको घर?
माथि कोर्तै छ, छोराहरू
ए
कोर्दा आएर
छन् नै, कौशल दिदीका छोराहरू छन् ठुल्ठुलामा।
ए
ऊ आने भन्छ क्या आने
त्यही त भने आन्या हो।
आने
ए आने पनि हो।
अब आन्या पनि कलाकारै हो।
ए आने पनि हो उनको छोरो
होइन,
त्यही त हो,
कौशिलाको।
त्यही त हो,
कौशिलाको छोरो
ए
आने भन्छ त हो,
त्यही हो।
माथि घरमा। अच्छा अच्छा अच्छा।
आने भन्छ हो।
अनि त्यो कौशिला न ठ्याक्क आफ्नो फुपूकी छोरीले मालो पर्दैन ल्याइदिए, एक छोरी पाइदिए।
जेठा बितिगयो
हो, नाता हो क्या तिनीहरू?
त।
नाता फुपू छोरीबाट छोरी पाया।
हेत्तेरी,
त्यो छोरी कहाँ गई भनेपछि साहुगर रेशमबहादुरका भाइका गई।
मै प
हो, बेकारै भइगयो त त्यो कुरा। हजुर।
ओ
अच्छा, अब त्यो सबै थाहा भयो। अब घाटबुढियापट्टिका भाइहरू त्यसो भए अर्कै ठहरिए। त्यसो भए यो घाटबुढियाहरू कति भाइ हुन्?
को
कति भाइ हुन् घाटबुढियाका नामहरू केही थाहा छ कि?
घाटबुढियाका भाइमा जेठा घाटबुढिया रणवीर साई भए। तिनीहरू गर्खाको खेतभरि तिनिया नाउँमा छन् पुरानो मुडमा।
अच्छा।
तिनिया छोरा 4-5 भएछन्। जेठा इन्द्रबहादुर, माइला बालुसाई,
बालु साई।
साइला पारिदजाया घर घर भएन उज्जवल साई।
हो, उज्जवल साई।
अनि कान्छा चाउरू साई भन्ने ल्याइ आउँथ्यो त
दिपेका बुवा, दिप्या बुवा।
बास्याको
बा बाँस्या र बलबहादुरको बुवा।
बाजा, बाजा बाजा कान्ता बाजा हुन्।
हो।
कान्ताको नाति हो त्यो, यो बेलिया हो।
ए हो,
ए बेली आएका को हुन्?
घाटबुढिया हुन्। हाम्रो सन्तान तर जुठो लाग्यो,
आउँथ्यो त घाटबुढिया
ऊ छोरो आइथ्यो।
जुठो लाग्दैन।
बाउको छोरो भन्थ्यो त त्यही हो।
तब जुठो
त्यो कान्ताको छोरो हो, बाजे हो, कान्ताको छोरो हो। यो बेली आउने बाजा पर्यो कान्टो।
हो, चाउरोको नाति।
मैले त्यो निको मानिनँ।
अनि ऊ गएका छ, ऊ होला नि त एउटा मुख्य क्या, गोविन्दको बुवाको नाम के अरे?
को गोविन्द
गोविन्द बुवा, गोविन्द मरिगयो त गोविन्द।
एकै भाइ जुठो नमान गोविन्द भने
मुखिया गोविन्द, मुखियाको गोविन्द,
मुना साई।
उनका बुवाको नाम मुना साई हो।
गोविन्द बाबुको नाउँ मुना साई हो।
ए नै मुखिया उनका, उनी कोहीका छोरा हुन् त?
नै मोचिया भन्न मैले को
घाटबुढिया कुन कुन बाबुका छोरा हुन्?
ए मुना साई बालु साईका
बालु साईका छोरा।
माइला छोरा हो।
सबै कण्ठ रहेछ बुवालाई। अनि यो अछामबाट मान्छे आयो नि हाम्रो, त्यो आयो र धामीबाडामा कति पात बसेर बल्ल त्यो पृथ्वीबहादुर भए, जलन्धर साई भए।
त्यो खास वंशावली मैले फेला पारेको हुने कुरा हुन्। पहिल्यै हो, कति सालतिर हो कुरा हो।
त्यो जलन्धरदेखि अगाडिको इतिहास थाहा भएन क्या,
पहिला अगाडि, धेरै अगाडि हो त्यो।
धेरै अगाडि, 200-400 वर्ष अगाडि होला।
शालिवाहन हो, राजा पाला हो।
ए शालिवाहन राजा भनेपछि जलन्धरका पनि बा पढे क्या तिनी
त्यो शालिवाहन हो गरे 7 छोरा जन्माउने हाम्रो पूर्वाजा।
सुरुमा।
7 छोरा जन्माएर एक छोरा अवतारी पऱ्यो, 7 6 भाइको सन्तान हो यो।
ए अनि पृथ्वीबहादुरका पनि शालिवाहन धेरै अगाडि होला,
अगाडि हुन्। यो पृथ्वीबहादुर त पछिल्लो पात हो।
धेरै पछि भयो, 6-7 पात पहिला, ल 300-400 वर्ष पहिला हो क्या हो।
अगाडि ठहर्यो।
अहिले यो पृथ्वीबहादुर फाटेको 7 पात भइगयो।
अनि
त्यो सतीमुद्दा परेको 7 पात भयो
7 पात भइसक्यो। अनि
सात हात पुग्यो र पुग्या होइन कि पुग्यो? सात हात पुग्यो र।
पुग्यो।
ए कोही कति भाइको सन्तान भयो त? छ भाइको, छ भाइको सन्तान भई, छ भाइको सन्तान भयो।
छ भाइको सन्तान पहिला हो, एक भाइको अवतारी बढी भन्ने थिए।
सात भाइ ठहरे, सात भाइ ठहरे, एक भाइको एका बिग्रन नह, एका बिग्रन नह,
जेठा हो।
भाइमध्ये एका बिग्रन नह। कहिले कान्छा हो नि अब को हुन अब अब्दाली पडिया।
होस्, 13-14 पात भइसकेको छ अरे हो है। पिसाब फेर्ने, पिसाब फेर्नुहुन्छ?
7-5 भया।
पिसाब फेर्ने, पिसाब फेराउँदा हुन्छ।
यता यता ताना त।